सम्पूर्ण साथीहरूलाई स्वागत छ कृष्ण छेत्री युट्युब च्यानलमा। आज जुन 2082 साल चैत्र 5 गते पर्वत जिल्ला महाशिला गाउँपालिका वार्ड नम्बर 4 रचिन डाँडामा यो भिरबाट आएको आगोले उक्त घर गोठ 10वटा बाख्रा समेत जलेको यो दुःखद खबर आज म सम्पूर्ण आज केही दिन बितेको छ, आज सम्पूर्ण भिडियो तपाईँको माझमा लिएर आउँदैछु। यसरी यो घरको धुरीमा आगो लागेर यो खरको छाना र उतापट्टि रहेको गोठ पनि सबै नष्ट भएको, यो घरमा राखेको अन्न बाली सबै यहाँ बुढी आमा बस्ने यतापट्टिको घर सबै जलेर नष्ट भएको छ है। यसरी म आगो लागि भयो भनेर गाउँबाट थाहा पाएर आउँदाखेरि यो घरको शिरमाथि टुप्पापट्टि 1 मिटर जति धुरीमा आगो सल्किँदै थियो। यो माथिबाट डाइरेक्ट आएको यो जुन बाँसघारीको रुखबाट अथवा माथि यो खर जल्दै गर्दा अब कसरी आयो, म आउँदै गर्दा त्यहाँ जलेर सकिसकेर यो धुरीमा 1 मिटर जति जल्दै थियो। यहाँ पानीको अभाव र घरको धुरी पनि एकदमै ठुलो, माटो हान्दा हान्दा खरको छाना एकैचोटि 1-2 मिनटमा चकनाचुर भएर यो घर तसनस भयो। अनि यसरी यहाँ पाली पनि थियो, अनि यतापट्टि गोठ थियो, फेरि गोरु र भैँसी बान्ने गोठ, त्यो पनि जले नष्ट भयो। तर त्यहाँको भने गोरु र भैँसीहरू अब गाउँको मान्छे सबै मिलेर फुकाएर तलपट्टि बारीतिर लगेर बाँध्न सफल भएर उक्त गोठमा रहेका जुन गोरु र भैँसी भने बच्न सफल भए। र उक्त रहेको बाख्रा खोरमा भने बाख्रा निकाल्न एक आगो नै त्यहाँबाट तलबाट भिरबाट एकै सुरु भइसकेपछि उक्त आगोको लागि बाख्रा त्यहीँ जले नष्ट भए र ब्याउने बाख्रादेखि 10वटा माउहरू, कति बाख्रा 10वटा माउ भने 10वटा माउ होइन, अनि दुई तिनवटा पाठाहरू बाँकी रहेका छन्। पाठाहरू पनि त्यहीँसम्म पाठा त्यहाँ आउँदैछु। अनि आमासँग म थोरै कुराकानी गर्छु। आमा, तपाईँ यो घरमा आगो लागि गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
केटा केटाटी घर बसेको।
पल्ती ए, केटा लिएर बस्नु भएको थियो है। अनि एक्कासी आगोलाई धन्न तपाईँ यहाँ घरमा नभएको बेला उता जानुभएछ, बुढी आमाभित्र सुतेको भएको भए अथवा यतापट्टिको त कतै घाँस काट्न गएर नाति नाति यहाँ राखेको भए अझ ठुलो घटना घट्ने रहेछ। तर आमा उतापट्टि पल्लो घरमा गएर नाति नातिना खेलाउँदै हुनुहुन्थ्यो, उता बस्नुभएछ है। आमा बस्ने घर यतापट्टि यो ढोका आमाले चापी पनि लाएकै रहेछ है, आमा चापी पनि लाएकै रहेछ नि तपाईँ जाँदा होइन?
लगाएकै थियो।
उहाँले चापी पनि लाउनु भएको रहेछ, लाएरै जानुभएको रहेछ। उहाँको यो सिलौटा है, यहाँभित्र उहाँ बस्ने सुत्ने उहाँले खाने यो कोठाभित्र थियो। उहाँको यो घर जलेर यसै नष्ट भएको यो दृश्य छ, तपाईँ देख्न सक्नुहुन्छ। भित्रपट्टि यो मिटर बक्सहरू, यतापट्टि यो गोठ, यो पनि यो गोरु बाँध्ने गोठ हुन्छ। अहिले उहाँ लगेर बाँध्नु भएको छ गोरु। यहाँ आँटीमा रहेका अन्न बालीहरू सबै जलेर मकै, कोदो, धान जे जति उब्जाउनु भएको थियो, राख्नुभएका भाँडाकुँडाहरू भित्र भाँडा राख्ने तखताहरू, यो मिटर बक्स सबै जलेर तहसनहस भएको छ। यहाँ पाली पनि थियो। यसरी यतापट्टि जुन सिलौटा, यहाँभित्रपट्टि आमा बस्नेहरू सबै आमाको सामानहरू, यहाँभित्र बसेका राखेका सबै आमाको यो सामानहरू पनि यसरी यहाँ यो आमा बस्ने घरमा यसरी जलेर नष्ट भएको दुःखद खबर। र आमाको यो भिडियो टिकटकबाट, म कृष्ण छेत्री टिकटकबाट पनि आमाको थोरै यो भिडियो टिकटकमा यसरी नै हालेको थिएँ। उक्त भिडियोबाट धेरै मन पराएर आमाको लागि केही लैदिनु न भनेर उहाँहरूले आफै रिक्वेस्ट गरेर मलाई सम्पर्क गरेर पनि उहाँले म्यासेन्जरबाट टिकटकबाट गरेर मैले अहिले आमालाई अहिलेसम्म आमालाई मैले कति टिकटकबाट आएको रकम लगभग 25,000 जति आमाको हातमा दिएको छु। र अझै पनि आज भर्खरै पनि मसँग 15,000 जति आइसकेको छ टिकटकबाट। उहाँको भिडियो हेरेर आमालाई यो पैसा लगेर दिनु है भनेर एकदमै रिक्वेस्ट गर्नुभयो। अनि उहाँले मलाई टिकटकबाटै म्यासेज गरेर मैले टिकटकबाटै ल्याएर आमालाई उक्त रकम दिएर र उक्त व्यक्तिसँग वाट्सएपमा कुराकानी गराएर आमाले पनि कुराकानी गर्नुभयो नि, टिकटकबाट तपाईँको भिडियो हेरेर आमालाई लगेर माया गरेर दे भन्नुभएको के, तपाईँलाई दे भन्ने ल्याएको चिज त मैले पनि ल त्यही सहयोग त गरिदिनु पऱ्यो नि तपाईँलाई, ल्याएर दिएँ भनेर दिएर मैले तपाईँलाई दिएँ नि। हिजो मैले अस्ति 10 गरेर हिजो कति गरेर लगभग अन्दाजी 25 जति आएको छ नि। अनि उक्त आज पनि आएको छ 15 जति आएको छ। अझै कहाँ कहाँबाट साउथ अफ्रिकाबाट गर्नुभएको छ। तपाईँलाई त्यो टिकटकमा भिडियो देखेर है, टिकटकमा भिडियो देखेर आमालाई लगेर दे भन्नुभएको त्यो पैसा तपाईँले मात्र राख्ने हो। भोलि पर्सि तपाईँ अब औषधि खर्च खाने हो, भोलि पर्सि त्यो पैसा तपाईँलाई दिइसके तपाईँले फेरि त्यो पैसा राखेर एकमुष्ट दिनु भन्नुभयो नि मलाई, त्यो पैसा एकमुष्ट 50,000 60,000 1 लाख कति हुन्छ तपाईँको टिकटकबाट भिडियो देखेर आउनुभएका सम्पूर्णले तपाईँलाई दिए भनेर रिक्वेस्ट गरेर कता खोजेर मलाई सम्पर्क गरेर त्यो टिकटकबाट आएको भिडियो मैले बनाएको थिएँ अस्ति, अहिलेसम्म 7 लाख जनाले तपाईँको भिडियो हेर्नुभएको छ टिकटकमा, सुन्नुभयो हो। त्यो रकम तपाईँले अब तपाईँलाई दिइसकेपछि तपाईँले एकमुष्ट दिनु भनेर मलाई पनि दिनुभएको छ होइन। अब त्यो रकम कति हुन्छ, 80,000 90,000 कति हुन्छ, त्यो रकम सम्पूर्ण रकम तपाईँलाई तपाईँको खाता खोलेर हुन्छ कि के गरेर हुन्छ, त्यो तपाईँले मात्र प्रयोग गर्ने हो। तपाईँले औषधि खाने खर्च यताउति गर्ने हुन्छ। अनि फेसबुकमा हालेको थिएँ नि मैले भिडियो, फेरि एउटा फेसबुकमा ल यस्तो घटेछ भनेर घटेकोमा त्यो भिडियो देखेर फेरि मेरो आफन्तहरू, मलाई चिनेको मेरो साथीभाइहरूले जुनले त्यो भिडियो देखेर टाटाबाट त घरमा ल्याएर दिइरहनु भएको छ होइन। अनि छुट्टै फेसबुकबाट पनि देश विदेशमा हुने दाजुहरूदेखि लिएर उहाँले छुट्टै आफैले स्व इच्छाले भाइ यति लगेर त्यस्तो भएछ, यति लगेर दिनु न घर निर्माणको लागि, यताउति घर बन्छ कि भनेर कसैले 10,000, कसैले अब त्यही दिन खाद्यान्न पनि 7,000 कतिको खाद्यान्न, 2,000को खाद्यान्न तत्काल लैदिनु न किन भनेर भनेर दिनुभयो, मैले त्यो किनेर ल्याइदिएँ होइन। त्यो फेसबुकमा भिडियो हालेपछि पनि उहाँ विदेशबाट हुनले पनि ल यति गरिदिनु है भनेर त्यो गरेको बापत पनि अहिले लगभग अन्दाजी रूपमा त्यस्तै रकम आएको होला, अहिले 1 लाख जति रकम अन्दाजी रूपमा है आमा त्यहीँ टिपेर राखेको छ। भिडियो पनि मैले फेसबुकमा सबै दिने व्यक्तिको नाम पोस्ट गरिदिएको छु। उहाँले आफै सो इच्छाले लगेर दिनु भनेर मलाई रिक्वेस्ट गरिदिनु भएको र मलाई दिएर मैले उक्त रकम अब सबै एकमुष्ट गरेर यो घर निर्माणलाई म उहाँकै हजुरकै हातबाट र यहाँ खाता खोलेर उक्त रकम बुझाइदिएर सम्पूर्ण मान्छेहरू 3-4 जना 4-5 जना समाजसेवी मान्छेहरू राखेर व्यक्तित्व राखेर उक्त रकम बुझाइदिएर म पनि अब यहाँ अब मेरो पनि छुट्टै, म पनि आफै बिरामी छु, बुझ्नुभयो। म पनि अब आफै बिरामी छु, म बाहिर अब अन्त जानुपर्ने हुन्छ, म पनि यहाँ घर बसिराख्दिनँ होइन। त्यही भएर त एकमुष्ट बुझाइदिएर तपाईँको सर्लक्क घर बनाउनु होइन। पालिकाबाट यहाँ अस्ति अलिकति राहत आएको छ होइन। अब यो टिनको लागि के के हुन्छ पालिकाबाट पनि अब हामी खबर गर्दै गर्छौँ। टिन बन्नको लागि यो धोरी छ, पाली छ, सम्पूर्ण रकम अब पालिका हाम्रो अध्यक्षज्यू पनि अस्ति आउनु भएको छ। के के चाहिन्छ घर बनाउन तुरुन्त निवेदन दिएर यो पालीको लागि उहाँले टिनको व्यवस्था भन्नुभएको छ होइन। अस्ति ल्याउनु भएको छ सबै भाँडाकुँडा, त्यसको लागि पनि उहाँलाई धन्यवाद छ। अब टिनहरूदेखि लिएर यो घर बनाउन के के चाहिन्छ सबै पालिकाबाट पनि अब आउने रकम आउँछ र उक्त रकम अब यो तपाईँका जलेका बाख्राहरू 10वटा बाख्रा जलेका बाख्रा किन्ने रहेकोले अरूले त्यो तपाईँलाई आफै स्वेच्छाले लगिदिए भनेर दिएको रकमले अब त्यही गर्नुहोला। र उक्त रकम पनि म अब मलाई दिएको रकम मैले अब एकमुष्ट गरेर बुझाइदिएर म पनि अब छर्लङ्ग भएर म पनि अब मेरो काममा जानुपर्ने हुन्छ आमा है। यसरी रहेका बाख्राका ती पाठाहरू पनि म देखाउँछु। कहाँ छन् ती पाठाहरू? अनि ल्याउनु त बिचरा त्यो जलेका पाठाहरू पनि छन्। धन्न यतापट्टि थोरै यो टिनको भने जलिन्छ है, यहाँ बसोबास गर्न र हालसाललाई भने अहिले यताउति खानाको लागि भने यता भइरहेको छ। बिचरा यतापट्टि बुढी आमा बस्नुहुन्थ्यो एउटा, उहाँलाई बेला बेला म बाटो हिँड्दा पनि उहाँको भिडियो धेरै टिकटकमा पहिला पहिला पनि हालिरहन्थेँ। यसरी जुन 10वटा बाख्रा जलिसकेपछि यसरी बाँकी रहेका पाठाहरू, पाठीहरू र यो माउ भन्ने बच्न सफल भएछ। यो बाख्रा, यो माउ कसरी बचेको कि आफै निस्क्यो?
यो बेला आफै निस्क्यो क्या दाम्रो छोडेर।
दाम्रो चुँडै होला, डढ्दा डढ्दै खस्किँदै निस्केको होला।
ए डढ्दा डढ्दै डढ्दा डढ्दै राम्रो चुँडो अनि त्यहाँबाट निस्केर गयो होइन दाइ?
हजुर।
दाइ कहाँ हुनुहुन्थ्यो? आगोमा वनमा हुनुहुन्थ्यो होइन?
म घाँस काट्न गएको पारी।
उहाँ त्यो पारी जङ्गलमा हुनुहुन्थ्यो अरे है, घाँस काट्न जानुपर्छ। दाइ मात्रै भइदिएको भए पनि भिरबाट आउँदै गरेको आगोलाई केही रोकथाम गर्न उहाँले सक्नुहुन्थ्यो होला होइन। दाइ पनि नयाँ बेला र जङ्गलबाट उहाँ जङ्गलमा जानुभएको थियो अरे। अनि उहाँ आएर पछि आउँदा त यो घर जलिसक्यो तपाईँ आउँदैन?
बाँसघारीमा ज्वानो देखियो अनि भनेर अब रित्तै आउँदा आउँदै वहाँबाट यहाँ आउँदा त अनि अब अवस्थै भएन, सिद्धिसकेको थियो।
ए यो बाँसरी यहाँ देखेपछि हजुर आउनुभयो होइन? त्यही त नि, यो दाम्रो डढेर जुन बाँच्न सफल, यसको कानमा यो मुन्द्रा पनि छ, देख्न सक्नुहुन्छ। बिचरा यसलाई घिउ कमर के के लाउनु भएको छ? यसको पाठापाठी के छन्?
यसको त मरेछ, यसको त डढेछ, अरू अरू कुन कुनका बचेको रहेछन् त्यो।
यो पाठी त मरो, यसको त डढेको।
त्यही त नि। अनि यो पाठी है, त्यो पाठी, त्यो पाठी है।
दिक्कले राखिदियो होला बिचरा।
ओहो,
अब यिनीहरूलाई समाएर खुवाउन हुन्थ्यो त, खुवाउन जम्मा डढेछ।
आफूले पनि केही पनि खाएको छैन, खाँदै खाएन, दिएको पनि लाग्दैन।
अब यो खाए सायद है, अब त्यही त नि, यस्तो धेरै जलेछ। अनि दामले चुँड्यो, बिचरा निस्क्यो होइन। ती पाठीहरू कति छन् दुध खुवाउनु भएको अस्ति सानसानालाई है?
ए पानी हाल्दै खुवाउँदै अब त्यति दिन्छ।
यिनका माउ
माउ डढे क्या,
डढ्यो नि।
कतिवटा चारवटा बाँकी रहेछन् पाठा होइन?
चारवटाको माउ डढ्यो नि।
एक चारवटैकै माउ हुन् है? के के हुन् बोका पाठी के हुन्?
यो दुई तिनवटा बोका एउटा पाठी।
यसरी है, एकदमै बाख्रा राम्रो थियो, उहाँले चराउनु भएको थिएन योचोटि, किनभने बाँधेर पाल्न लाउनु भएको थियो। एकदम यति धेरै बाख्रा पनि जलेर दुःखद खबर हो, किनकि भने यो बाख्राबाट उहाँले आम्दानी घरमै हुन्छ नि, बाख्रा पालेर आफ्नो छोराछोरी साना बच्चाहरूलाई पढाउने, ऊ त्यो नानीलाई पढाउने, त्यो बच्चालाई पढाउने, अझ यहाँ भएको नानीलाई पढाउने, उहाँको यही किताब कलम कापी गर्ने उहाँको एउटा जुन जुहो गर्ने एउटा सम्पत्ति भनौँ, उहाँको नामको सम्पत्ति यही थियो। यो पनि जले नष्ट भएको छ। बाँकी रहेका पाठाहरू पनि अब यो भैँसीको दुध खुवाएर अब कतिसम्म बचाउन सक्नुहुन्छ। अब यी घाँस टिप्ने बेलाका छैनन्, यी पाठा पठेरीहरू साना छन्। अब यिनीहरू ठुला भइसकेपछि त हुन्थ्यो, तर पनि यिनीहरू ठुला अब दुध नभएपछि खासै पस्टाउँदैन, आमाको दुध खान नपाइसकेपछि। अब बिचरा यो बाख्रा पनि यसरी यो अवस्थामा छ, तपाईँ देख्न सक्नुहुन्छ।